कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन नेपाललाई लकडाउन गरिएको आज छैटौँ दिन हो। छैटौँ दिन आइतबार बिहान हामी कालिमाटी फलफुल तथा तरकारी बजार परिसरमा आइपुगेका छौँ। बाहिर सडक सुनसान देखिए पनि कालिमाटी क्षेत्रमा भने अलिकति भिडभाड देखिन्छ। कालिमाटी फलफुल तथा तरकारी बजारको गेटमै सुरक्षाकर्मीको बाक्लो उपस्थिति देख्न सकिन्छ। अब तरकारी नभई नहुने वस्तु हो। सरकारले पनि दैनिक उपभोग्य वस्तु किनमेलका लागि केही सहज बनाउने नीति लिएको छ। लकडाउनको बेला कालिमाटी फलफुल तथा तरकारी बजारको अवस्था के छ, यहाँ चाहिँ सर्वसाधारणको फ्लो कस्तो छ, यो विषयमा जानकारी दिन आज हामी कालीमाटीसम्म आइपुगेका छौँ।
के गरी सामानको पैसा दिने हामीले होइन? अब बकुला त्यतिकै काउली गाडीको गाडी फाल्नु परेको छ होइन? सबै सामानहरू हेरिदिनुहोस् हजुरहरूले, राम्रोसँग केयर गरिदिनुहोस् है। के बरु ठप्पै गर्दै राम्रो हुन्थ्यो होइन? होइन भने 4-5 घन्टा बेच्नु मात्रै दियो भने पनि सर ढङ्गले अलिकति हलुका हुन्थ्यो मान्छे। 10 हात वरपर बसेर व्यापार गर्नुहुन्थ्यो। अहिले त अब जल्दी जल्दी 2 घन्टा पनि बेच्नु पाउँदैन।
अहिले कति बजेदेखि कति बजेसम्म बेच्न दिइरहेछ?
अनि मान्छेको भिडभाड त्यत्तिकै हुन्छ। हजुर,
कति बजेसम्म बेच्न?
6 बजीसम्म भन्छ, 5 बजीदेखि लहट्नु थालिदिन्छ।
तपाईँहरूको चाहिँ विचारमा कति बजेसम्म दियो भने चाहिँ सहज?
हाम्रो
दिए ठ्याप्पै बन्द गरिदियोस् होइन, दिन्छ भने नभए 8 बजीसम्म कम्तीमा बेच्न दियो भने चाहिँ।
राख्दै हुन्थ्यो के समय। त्यसो भएपछि 10 हात वरपर गरेर हामीले व्यापार गर्नु पाइन्छ, सहज हुन्छ के। अब अहिले त कस्तो भयो भने मान्छेलाई जल्दी जल्दी भयो के, जल्दी जल्दी भयो, एकैचोटि मान्छे हुरुरु थुप्रिने भयो होइन। अनिखेर हामीलाई त व्यापार गर्नु पनि एकदम गाह्रो भयो।
स्वदेशी उत्पादन जुन तरकारीहरू छन् त्यो नबिकेर अलपत्र छ। अहिले सरकारले भारतबाट तरकारीलाई चाहिँ खुल्ला गर्ने भनेर बोर्डर पास पनि निःशुल्क भन्ने कुरा चाहिँ हामीले जानकारीमा के कति तथ्य हो थाहा छैन। र मिडियाकर्मी जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूले सरकारलाई यो सन्देश लैदिनुहोस्, यदि भारतबाट तरकारी फेरि पनि आयात हुने हो र भनेदेखि हाम्रो जीवधनको चाहिँ अब सुरक्षा हुनेवाला छैन। यो झन् समस्यामाथि समस्या थप्ने योजना हो। यहाँ उत्पादन गर्ने धादिङबाट उत्पादन भएको, काभ्रेबाट उत्पादन भएको, ललितपुरबाट उत्पादन भएको स्थानीय सामानहरू नबिकेर तरकारीहरू त्यत्तिकै कुहिएर गएको अवस्था छ। भित्र गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो अवस्थामा भारतदेखि फेरि निर्यात गर्ने आयात गर्ने भन्दाखेरि यसले चाहिँ झन् हामी जोखिममा पर्ने चाहिँ नि अवस्था छ। यसलाई चाहिँ अलिकति सरकारमा यो अब सबै नै बन्द हुने भन्ने थियो, तर यसलाई अति आवश्यकभित्र परेको कारणले गर्दाखेरि हामीले निश्चित टाइम टेबलमा मात्रै खोल्ने भनेर बजार विकास समितिले जुन निर्णय गर्यो त्यो अनुसार हामी व्यवसाय चल्यौँ। तर झन् हामी जोखिममा पऱ्यौँ। भिडभाड नभए हुँदैन, व्यवसाय हुँदैन। भिडभाड हुँदाखेरि हाम्रो त झन् बर्बाद हुने स्थिति छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्दा बरु सकिन्छ अब यसै पनि त तरकारी जन्य वस्तुहरू तपाईँहरू समयमा खरिद गर्नुहोस्, यो बेलादेखि यो बेलासम्म चाहिँ बन्द गर्ने भनेर चाहिँ एउटा पोलिसी बन्नु पर्यो। यदि होइन भने हामी चाहिँ एकदम मर्कामा छौँ। अहिले लगानी फसिया छ कृषकहरूको चाहिँ तपाईँको तरकारी उत्पादन म्याक्सिमम् गर्मी बढ्यो, म्याक्सिमम् उत्पादन भइसक्यो। यो अवस्थामा यहीँको सामान बिकेको छैन, भारतदेखि तपाईँको सीमा खुला गरिदिएर तरकारी मगाउँदा त झन् बर्बाद भयो।
देखाइदिनु काउलीमा सबै नै कुहिएको काउली निकालेर देखाइदिनु। त्यो बोराको भए जम्मै नै फाली निकालेर देखाइदिनु। त्यो उतापट्टि त्यो बोराको ल हेर्नु, ल हेर्नु काउली के व्यापार भन्ने, कति पैसा फाल्ने कति पैसा फाल्ने भएर।
खोले बढ़िया सरकार बन्द गरिदिएपछि हुन्थ्यो, किन खोलेको? यस्तो रोग लागेपछि घरमा आदमी आराम गरोस्, बसोस्, खाओस् पियोस्, अर्को बचाओस्, आफ्नै बचोस्।
त्यही त, किसानलाई त पैसा दिन परिहाल्यो होइन।
अब किसानको पैसा नदिएपछि किसान त बढी झगडा गर्छ, बिचौलिया बनाउँछ, मिडिया आके खिच्छ, त हाम्रो बदमास भएन व्यापारी। इसलिए बाबु भनेको छ सरकार यो बन्द गरिदिएपछि हुन्छ, किन खोल्ने यस्तो रोग लागेपछि?
आएको सामान बेच्न पाउनु छैन, सबै कुहाएर फ्याँक्नुपर्छ। अनि बाहिर लानेले पनि जबरजस्ती आएर लगिन्छ राति 2 बजे उठेर आएर, अनि लगेको सामान पनि बेच्न पाउँदैनन्। अनि त्यसै कारणले गर्दा महँगो त यसै न त्यसै हुने त भइ त हो नि। सरकारले छोडिदिउँ त रोगको यस्तो बिकबिकी छ, मर्ला भन्ने डर, नछोडिदिउँ त खाना बिनै मर्ला भन्ने डर। कालो बजार भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्, उहाँ भन्छन्, यो सुरुदेखि गर्दै लगेको भए यो दुःखै हुन्थेन हामीहरूलाई। बेच्न पाउनु छैन, अनि त्यसै नै महँगो त यसै न त्यसै भइगयो नि। आएको सामान हेर्नु बजारमा कति फाल्नु परेछ। व्यापारीलाई कम्तीमा राति 2 बजेदेखि लिएर 10 बजेसम्म सहज रूपमा व्यापार गर्न दिनुभयो भने यति गाह्रो हुँदैन थियो र बाहिर खानेलाई पनि गाह्रो हुँदैन थियो, बेच्नेलाई पनि गाह्रो हुँदैन थियो, कृषक पनि मर्दैन थिए।
अहिले हामीलाई चाहिँ यहाँ 2 बजीदेखि 7 बजीसम्म भनेर भनिरहनु भएको छ होइन।
6 बजे बन्द गरिदिन्छ।
अब ग्राहकहरू त्यतिखेर चाहिँ आउनुहुन्न। हामी अब आउने चाहिँ व्यापारीहरू चाहिँ आउनुहुन्छ, म पनि आउँछु, मेरो पनि यही पसल हो। अब हामी आउँदाखेरि 2 बजे हामी आउँछौँ, त्यतिखेर कोही मान्छे आउनु भएको हुन्न, यहाँ व्यापारीहरू मात्रै जम्मा हुनुहुन्छ, बस्ने हो, सामानहरू मिलाउने हो। तर व्यापार हुने भनेको 3 सवा 3 बजेबाट व्यापार हुन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ 2 बजे भन्दा 3 बजेबाट 7 बजीसम्म गरे पनि ठिक हो। मेरो सामान नबिके पनि देशको सबैजनाले अब लकडाउनको पालना गर्नुपर्छ होइन। सामान नबिके नबिकोस्, कुनै दिन यही सामानबाट अलिअलि नाफा खाइयो होला, कुनै दिन अब फाल्नु पनि पर्छ होइन। किसान दोहोरोमा जानुपर्छ, उनीहरूलाई नि मैले फालेँ तेरो सामान फालेँ तँलाई पैसा दिन्न हामीले पनि भन्न मिल्दैन। कुनै दिन हामीले पनि उनीहरूकै सामान बेचेर कमाएको छौँ होइन, अब अलिअलि कमाएको छौँ। अब अहिले फाल्न पऱ्यो भनेर किसानलाई हामीले सामान नलिएर भन्न पनि मिल्दैन। कि बजारै बन्द गर्नु भयो भने त ए बजारै बन्द छ भनेर उनीहरूले टिप्दैनन् होइन। अब बजार 3-4 घन्टा खुल्ला छ भनेपछि हामीले पनि सामान नलिए भन्यो भने भोलि त्यो मान्छे अन्त जान्छ, आफ्नो किसान अरूले लान्छ नि त होइन। अनि भोलि हामीले त बजार त सधैँ सधैँ त्यसको स्थिति यस्तो हुँदैन, यो त खुलि नै हाल्छ। अनि हाम्रो त रोजीरोटी हो यो होइन। एउटा किसान गएपछि अर्को किसान बनाउन धेरै टाइम लाग्छ, त्यही भएर त्यही किसानलाई हामीले चाहिँ बचाइराख्ने हो कि।
हामी त किसानहरूले चाहिँ किसानहरूको चाहिँ केही माल बेचिदिउँ भने मात्रै गरे हो। कुनै अब काम गर्ने मान्छेहरूलाई होइन दुःख पऱ्यो, उनीहरूले चाहिँ दुःख गरेर बेच्न पाएन, दुई चार पैसा होस् भनेर गरे हो, नत्र हामीले यो घाटा पऱ्यो भने किनभने किन्न आउने मान्छेले लान पाएको छैन, खाने मान्छेले खान पाएको छैन। हामीले यहाँ तपाईँको 25 रुपियाँ 30 रुपियाँ किलो काउली बेचेको छ, खाने मान्छेले 100 रुपियाँ किलो खान पाएको छैन, बुझ्नुभयो? 100 रुपियाँ किलो हाम्रो ती कलङ्की चोकमा 80 रुपियाँ किलो काउली बेचिरहेको छ, हामीले यहाँ तपाईँ 25 रुपियाँ 20 रुपियाँ काउली बिकेको छैन। अब हामीले काम गरेन, हाम्रो कुहियो भन्ने पनि भएन। सरकारले त काम नगर लकडाउन लगाएर घरमा बसेर खाऊ भने हामी त किसान मायाले बेचे मात्रै हो। कुनै बेला महँगो बेला उहाँले नाफा खानिदिनु भएर अहिले दुःख परेको बेलामा उहाँहरूको पनि दुई चार पैसा होस् भनेर आएर यो खुला हुने बेलामा बेचे, कुहियोको हामीले कुनै मनखत छैन। किसानहरूले पनि भाइ हो यसरी कुहियो हामीले बेचे बेच्यौँ भन्ने दिने, हामीले पनि दुई चार पैसा होला है भनेर गरे हो, त्यति मात्रै हो। यो कसैको पनि दोष छैन। विश्वभरि चाहिँ लकडाउन के अरे कोरोना भाइरस लगाएर काम नगर भनेर सरकारले लकडाउन गरेर के अरे बजारै बन्द गरिरहनु भएको छ। हामीलाई 2 घन्टा खोलिदिएको 3 घन्टा खोलिदिए पनि लाग्छ। किसानहरूलाई चाहिँ किसानहरू दुई चार पैसा होस् कि भनेर बेच्न लाग्यो। यहाँ मेरो कुहियो पऱ्यो भने धेरै कमाउनु पर्ने चाहिँ मेरो कुहियो मेरो कुहियो भने मेरो कुहियो केही पनि छैन। किसानलाई भने चाहिँ मैले तपाईँहरू कुहिया चाहिँ मैले यतिले बेचेँ यति पैसा आउँछ, दुई चार पैसा उहाँहरूलाई पनि हुन्छ, मलाई पनि दुई चार पैसा हुन्छ भने मैले भने किसानले पैसा पाउनु भएको छैन, खाने मान्छेले खान पाएको छैन। यो काउली तपाईँको खुद्रा बेच्नेहरूले 80 90 100 भन्दा घटी बेचेकै छैन। तपाईँ पनि सोध्नु होला, बुझ्नुभयो? यहाँ मटर कोसा यहाँ हामीले यहाँ च्याउ सुन्नु न, हामीले यहाँ च्याउ 50 रुपियाँ किलो बेचेका छौँ, बजारमा जानु 100 रुपियाँ किलोभन्दा घटी कसैले पनि। अनि कालीमाटी मान्छेले ठग्यो भन्छ। तपाईँहरूको विभिन्न चाहिँ नि त्यो के अरे सरकारी निकायहरूले विभिन्न तपाईँ चाहिँ नि ऊहरूले चाहिँ हामीले कालीमाटी व्यापारीले ठगेर खायो भन्छ। तपाईँ यहाँबाट चाहिँ यहाँ बेचेको यहाँ आएर गर्ने मान्छेलाई थाहा हुन्छ। एक केरो कोसा हामीले 40 रुपियाँ 50 रुपियाँ किलो बेच्छौँ, बजारमा जानु 100 भन्दा घटी कहीँ पनि किन्नै पाउँदैन। बिचरा खाने मान्छेले किनेर खान सकेको छैन, किसानले पैसा पाएको छैन, बुझ्नुभयो? बिचमा चाहिँ यो यहाँबाट लगेर चाहिँ नि खुद्रा बेच्नेले चौबर खाएर बेचिराखेको छ।
मेरो नाम कमल अर्याल, म धादिङको र यहाँको पर्मानेन्ट व्यवसायी पनि हो, यहाँको इजाजत पत्र व्यापारी। र अहिलेको जुन कोरोना भाइरस, यो नोभेल कोरोना भाइरसको जुन सङ्क्रमणले गर्दाखेरि सबै मान्छेहरू हताहत र अहिले आम हामी व्यवसाय गर्नको लागि जो अहिले अति आवश्यक वस्तुभित्र पर्ने तरकारी जैन्य वस्तुहरूको लागि खुल्ला गर्ने भन्ने कुरो जुन सरकारले निर्णय गरेको छ र अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यसलाई बाध्यताको रूपमा यसलाई चाहिँ गर्नुपर्ने चाहिँ स्थिति हामीले बुझेको कारणले हामीले नियमित सञ्चालन चाहिँ गऱ्यौँ। तर अहिले समस्या कहाँनिर हो भनेदेखि तपाईँको यहाँ भिडभाड नभई व्यवसाय हुँदैन र तरकारीको एउटा निश्चित टाइम टेबल भएको कारणले गर्दाखेरि मान्छेको भिड चाहिँ एकैचोटि हुँदाखेरि हामी हाम्रो सुरक्षाको हिसाबले हामी एकदम जोखिममा छौँ। र अहिलेको तरकारीको जुन आपूर्तिको कुरा गर्ने हो भने स्वदेशी उत्पादन जुन तरकारीहरू छन् त्यो नबिकेको अवस्था र अहिले मान्छे भयभीत सबै डराउने यो त्रासको वातावरण सिर्जना भएको कारणले गर्दाखेरि मान्छेहरू आउन पनि नसक्ने र आइहालेको मान्छेलाई पनि तपाईँको यो व्यवसाय जुन हाम्रो कालीमाटीको चाहिँ एउटा बजार विकास समितिले एउटा निर्णय गर्छ र यसको ठ्याक्कै तपाईँको महानगरपालिकाले अर्को निर्णय गरिदिन्छ र यहाँ तालमेल मिलेको छैन। अब हामीलाई बिहान 2 बजीदेखि दिउँसो बिहान 7 बजेसम्मको लागि होलसेल र 5 बजीदेखि 7 बजेको सम्मको लागि खुद्रा भनेर जुन निर्णय भएको छ यहाँ। र अब 6 बजे नै ल गेटबाट चाहिँ तरकारी लिएर जाने मान्छेहरूलाई पनि त्यहाँ रोकिएको अवस्था छ प्रशासनले र भित्र छिर्ने अवस्थालाई पनि जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि रोकेको अवस्था छ।
बिहान कति बजे बिहान चाहिँ बिहानै 3 बजे नै आउनु पर्ने?
हाम्रो बिहान 2 बजीदेखि हामीले सञ्चालन गरेका छौँ अहिले।
बिहान 2 बजीदेखि 7 बजेसम्म भनेर हामीले यहाँ निर्णय गरेको छ समितिले, तर हाम्रो चाहिँ 6 बजे बन्द भइसकेको अवस्था छ। र यो अवस्थामा चाहिँ हाम्रो आफ्नो लागि हो, हामी यदि सकिन्छ भने नेपाल सरकारले एउटा पोलिसी बनाओस्, हामी त्यो कुरामा जस्तो भए पनि सरकारको यो निर्णयलाई पालना गर्ने यो हामी तयारी छौँ व्यवसायीहरू। तर तरकारी अत्याचार रूपमा चाहिँ तपाईँको भित्रेको अवस्था हो र बिकेको अवस्था पनि छैन र झन् हामी यो फोहोर मैलाले नै अर्को सङ्क्रमण हुने अवस्था चाहिँ देखिसक्यो। यो अवस्थामा भारतबाट विशेष गरी मैले यो जोड्न खोजेँ, भारतबाट स्वदेशी उत्पादन जुन तरकारीहरू छन् त्यो नबिकेर अलपत्र छ। अहिले सरकारले भारतबाट तरकारीलाई चाहिँ खुल्ला गर्ने भनेर बोर्डर पास पनि निःशुल्क भन्ने कुरा चाहिँ हामीले जानकारीमा के कति तथ्य हो थाहा छैन। र मिडियाकर्मी जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूले सरकारलाई यो सन्देश लैदिनुहोस्, यदि भारतबाट तरकारी फेरि पनि आयात हुने हो र भनेदेखि हाम्रो जीवधनको चाहिँ अब सुरक्षा हुनेवाला छैन। यो झन् समस्यामाथि समस्या थप्ने योजना हो। यहाँ उत्पादन गर्ने धादिङबाट उत्पादन भएको, काभ्रेबाट उत्पादन भएको, ललितपुरबाट उत्पादन भएको स्थानीय सामानहरू नबिकेर तरकारीहरू त्यत्तिकै कुहिएर गएको अवस्था छ। भित्र गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो अवस्थामा भारतदेखि फेरि निर्यात गर्ने आयात गर्ने भन्दाखेरि यसले चाहिँ झन् हामी जोखिममा पर्ने चाहिँ नि अवस्था छ। यसलाई चाहिँ अलिकति सरकारमा